राजधानीमा बसोबास गर्ने किराँत समुदाय बिहानै ललितपुरको सानो हात्तीवन रहेको माङहिम पुग्ने गर्छन्, जहाँ बिहानै उधौली पूजा हुन्छ। विगतका वर्षहरू झैँ यस वर्ष पनि किराँत समुदायले सामूहिक रूपमा उधौली पूजा गरेका छन्। उधौली पूजामा पाकेका अन्नबाली पितृ र प्रकृतिलाई चढाउने गरिन्छ, जसलाई न्वाङी पूजा पनि भन्ने गरिन्छ।
उभौलीमा बाली नाली राम्रो होस्, बाली सप्रियोस् भनेर एकपटक मनाइन्छ। पुर्खाहरूलाई, प्रकृति र प्राकृतिक शक्तिहरूलाई आह्वान गरिन्छ। अब यो के अरे उधौलीमा चाहिँ अब बाली नाली राम्रो भयो धन्यवाद भन्नुलाई भोट अफ thanks जस्तै हो।
किराँतीहरूले विशेष गरी अब यो प्रकृति पूजक हुन्। किराँतीहरू आफैमा चाहिँ जसले भूमि पूजा गर्छ र उभौली भनेको कस्तो हो भने पहिलो चाहिँ छ नि यो आफ्नो बालीहरू नालीहरू चाहिँ छ नि लाउनको लागि चाहिँ नि त्यो चाहिँ नि त्यसलाई चाहिँ उभौली भन्छ भने यो बाली उठाउने बेलामा चाहिँ छ नि होइन, जुन बेला चाहिँ हामीले चाहिँ धान चामलदेखि लिएर यो चाहिँ गहुँहरू यो सबै उठाउँछौँ र त्यो उठाउँदाखेरि चाहिँ भूमिसँग चाहिँ छ नि भूमिबाट चाहिँ नि त्यो चाहिँ छ नि भूमिलाई चाहिँ धन्यवाद स्वरूप त्यो चाहिँ त्यसलाई चाहिँ छ नि होइन यो चाहिँ एउटा उत्सव मनाइन्छ।
उधौली पर्वलाई लिम्बू जातिले चासोक तङनाम, राईले साकेला, सुनुवारले फुल स्यादर र याख्या जातिले चासुवा नामबाट मनाउने गर्दछन्। घर घरमा अन्नबाली भित्रिएपछि मनाइने उधौलीको छेकमा आम मानिसमा हर्षोल्लास अवश्य छाएको हुन्छ। त्यसैले होला उधौली मनाउन जम्मा भएका किराँतीहरू धित मर्ने गरी नाचिरहेको देखिन्थे। प्रकृति पूजक किराँत समुदाय भाषा, संस्कार, संस्कृति र रीतिरिवाजका धनी हुन्। त्यसैले उधौलीको अवसरमा आयोजना गरिने मेलामा सहभागीहरू मौलिक वेशभूषा र गरगहनाले ढपक्क सजिएका हुन्छन्। आफ्नो मौलिक पहिचान जोगाउन आफ्नो चाडपर्व मनाउने गरेको उनीहरूको भनाइ छ।
सँगै अब भेटघाट हुने, त्यो अनुसारले एउटा कल्चरल इन्गेजमेन्ट हुने कुरा पनि छ। अब गाउँघरमा भन्ने हो भने खास त्यो अब अन्नबाली भित्राउने र त्यो चाहिँ आफ्नो जुन पितृहरूलाई बुझाउने नै हो। तर सहर बजारमा चाहिँ अहिले कल्चरल्ली अब भनौँ न एउटा भेटघाट गर्ने, त्यो अनुसारले चाडपर्व मनाउने गरिरहेको छ।
अनि यो चाहिँ हाम्रो प्रकृतिसँग हाम्रो सम्बन्धित छ। यो चाहिँ हाम्रो प्रकृतिहरूले प्रकृतिमा अब भएको चिजहरूसँगले चाहिँ जे गर्छ होइन, त्यही कुरामा चाहिँ हामीले साकेलामा नाचेर देखाइन्छ होइन। हामी प्रकृतिलाई एकदम मान्ने गर्छ, हामी प्रकृति पूजक हामी।
संस्कारलाई अक्षुण्ण कायम राख्नका लागि हामी किराँतीहरू सबै एकताबद्ध भएर यो आफ्नो जातीय पर्व जुन मनाउने पर्व हो, पितृ र प्रकृति दुईटैलाई पूजा गरेर मनाउने जुन पर्व हो। र यो मङ्सिरे पूर्णिमामा चाहिँ अब गोठ तल झारेर माथिको जुन आफ्नो के अरे पितृहरूलाई प्रकृतिलाई पूजा गरेर तल झार्ने हुनाले यसलाई उधौली भनेको हजुर।
लामो समयसम्म राज्यको बहिष्करणमा रहेका किराँती समुदाय यतिखेर सांस्कृतिक पुनर्जागरणको क्रममा छन्। पछिल्लो समय सरकारले उधौली र उभौलीको अवसरमा एक एक दिन सार्वजनिक बिदा दिने गरेको छ, तर यतिले मात्र सांस्कृतिक विकास सम्भव नरहेको किराँत समुदायको भनाइ छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबीसी रिपोर्टर वेद गुरुङ, नखीपोट, ललितपुर।